कार्यक्रम जनसंवादमा स्वागत छ। म शिव अधिकारी यदुवंशी। पछिल्लो समय बढेको राजनीतिक घटनाक्रम र विकसित राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर हामीले कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवजी। स्वागत छ जनसंवाद कार्यक्रममा।
धन्यवाद।
प्रादेशिक रूपमा तपाईँको पार्टीको अभिमुखीकरण कार्यक्रम र साङ्गठनिक कार्यक्रम सुरु भएको छ, कस्तो रह्यो यो यात्रा?
होइन, अहिलेसम्म हामीले करिब करिब सबै प्रदेशमा प्रदेश स्तरीय कार्यक्रमहरू सम्पन्न गरेका छौँ। अत्यन्त उत्साहवर्धक। कतिपय ठाउँमा त कसैले चिताउँदै नचिताएको जतिको उत्साहवर्धक ढङ्गले सम्पन्न हुँदै गएको छ। व्यापक कार्यकर्ताहरूको सहभागितामा अहिले हाम्रो कार्यकर्ता स्तरीय, पार्टी नेता स्तरीय कार्यक्रमहरू चलिरहेछ प्रदेश स्तरमा। प्रदेशपछि जिल्लामा, जिल्ला हुँदै तल वडासम्म, टोलसम्म जाने अभियान हो यो 4 महिने अभियान। र यो सङ्गठन विस्तार र निर्माण अभियान सँगसँगै जनतालाई जागरुक गर्ने, नेपालको राजनीतिक परिस्थितिबारे र उनलाई सङ्गठित गर्ने र भविष्यमा लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, समावेशिता, मौलिक हक, जनताका अधिकारहरूमाथि कुठाराघात भएमा सडकमा पनि उत्रिने लगायतका चाहिँ आवश्यकताहरूलाई पूर्ति गर्न साङ्गठनिक रूपले, मनोवैज्ञानिक रूपले या मनोगत रूपले भनौँ या भौतिक रूपले तयारी गर्ने नै यो अभियान हो।
अब जसपा नेपालले पछिल्लो समय सरकारबाट बाहिरिएपछि जनसङ्गठन निर्माणमा आक्रामक भएको पनि भन्ने एउटा चर्चा छ। ओ साँच्चीकै सरकारबाट बाहिरिएपछि जसपा नेपाल र केन्द्र सरकार, प्रदेश सरकार दुवै सरकारबाट बाहिरिएपछि आक्रामकै भएको हो सङ्गठनप्रति?
होइन, हामीले चाहिँ के हो भन्दाखेरि सरकारमा हुँदा पनि हामी यो अभियान चलाइराखेकै हो। पहिला सङ्गठन विस्तार अभियान, पछि जनजागरण अभियान, विभिन्न अभियानहरूमा हामी गएका हौँ। र यसपालि अलिकति फुर्सद पाइएछ र यो फुर्सदलाई चाहिँ के छ भने शक्ति निर्माण र जनता जागरण अभियानमा लगाउँदाखेरि त्यस्तो भान परेको हो।
सत्ताको यात्रा गरिरहँदा र सत्ता बाहिर गइसकेपछि यहाँ सङ्गठन निर्माणमा जसरी जुटिनुभयो,
अब यो यसलाई सत्तामा हामी कहिले थिएनौँ र नेपालको इतिहासमा मधेसी समुदाय, जनजातिहरू, दलितहरू, पिछडिएका वर्गहरू कहिले सत्तामा गएनन् र सत्ता कहिले प्राप्त गर्न सकेका छैन।
हजुर,
सरकारमा एकाट्टा मन्त्रालयको लिएर सहयोगी मात्र भएका हुन्। सत्ता र सरकार अलग अलग चिज हो। सत्ता भनेको कुरामा के हुन्छ, पावर, त्यहाँनिर मिलिट्री पावर हुन्छ, ब्युरोक्रेटिक पावर हुन्छ, जुडिसियरी पावर हुन्छ। ती पावरलाई ह्यान्डल गर्ने र परिचालन गर्ने शक्ति नै सत्ता हो। त्यसमा कहाँ चाहिँ के छ भन्दाखेरि मधेसका मान्छेहरूको हातमा त्यो आउनु। एउटा पहिला पनि हामीभन्दा अगाडिले पनि कहिलेकाहीँ 2 महिने, 3 महिने, 6 महिने सरकारमा सामेल भयो, सहयोग गर्ने विभिन्न एजेन्डाहरूमा समझदारी गरेर गयो। कतिपय एजेन्डाहरू पुरा भए, धेरैजसो पुरा हुन सकेन, यस्तो रहेको छ।
करिब 2 महिनापछि पदाधिकारी चयन गर्नुभयो। जनसङ्गठन निर्माणमा तल जाँदाखेरि कार्यकर्तासँग प्रत्यक्ष भेट्दाखेरि के फिडब्याक पाउनुभयो?
होइन, यस्तो छ त्यसो
जनसङ्गठन के अरे पदाधिकारी विषयमा पनि कस्तो भयो भने नगर्दा उपेन्द्र यादव आलोचित, गर्दा झनै आलोचित जस्तो देखियो।
होइन, यो राजनीतिमा जति आलोचना भयो, जति व्याख्या विश्लेषण भयो, त्यति राम्रो फिडब्याक पाइन्छ, त्यति राम्रो गरी अगाडि बढ्ने चाहिँ के छ भन्दाखेरि बाटो खुल्छ।
हजुर हजुर,
यसलाई स्वागत गर्नुपर्छ र यो हुनु राम्रो हो। यसलाई सकारात्मक रूपले लिनुपर्छ। सबै कुरालाई नकारात्मक रूपमा मात्रै हेर्नु हुँदैन। अरू कुरा, दोस्रो कुरा के छ भन्दाखेरि अबका राजनीतिक कार्यकर्ताहरू, नेताहरू बुझ्न थाले कुरा, सोच्न थाले, छुट्याउन थाले, हेर्न थाले। यो एउटा सुखद कुरा हो, राम्रो पक्ष हो।
सही गलत छुट्याउन थाल्नुभयो र यो सही
छुट्याउन थाले। जे होस्, अभिव्यक्तिहरू जस्ता पनि हुन सक्छन्, कुनै कुरा गलतले पनि हुन्छ, कुनै कुरा सहीले पनि हुनसक्छ, तर कमसेकम छलफल गर्ने, आफ्ना धारणा राख्ने प्रवृत्तिहरू विकास हुन थाल्यो नेपालको राजनीतिमा। अहिले हुन त यो प्री स्टेजमै छ, प्रारम्भिक अवस्थामै हो यो, तर यो विकसित र म्याच्योर्ड त हुनका लागि त सुरुवात त हुनुपर्छ। त्यो सुरुवात नेपालको राजनीतिमा हुनु, यसलाई सकारात्मकै रूपमा लिनुपर्छ।
जसरी कि हजुरले भने जस्तै अब सही र गलत छुट्याउने नेता कार्यकर्ता भएका छन्, जनता पनि भएका छन्। त्यो क्रममा र त्यो दरमियानमा पुरानै नेताहरू छुटिने, सधैँ उपेन्द्र यादवको अगाडि पछाडि नयाँ नेताहरू आइलाग्ने जस्तो पनि पछिल्लो पदाधिकारी विषयमा देखिएको छ।
होइन, पहिलो कुरो त के छ भने हामी कसैको अगाडि पछाडि लाग्न जरुरी छैन। एउटा निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित सिद्धान्त विचार बोकेर हिँडेको पार्टी हो। विचार सिद्धान्त र लक्ष्यप्रति दृढ भए पुग्छ। पार्टीको अनुशासन, पार्टीको विधि विधान अनुसार कार्य गरे, लक्ष्य र उद्देश्यतर्फ चाहिँ के छ भने अगाडि बढे पुग्छ। कसैको पछि कसैले लाग्नु भनेको त्यो चाहिँ के हो भने त्यसलाई म वास्तवमा भन्दाखेरि राजनीतिक भटकाव नै हो। त्यो व्यक्ति केन्द्रित हुने र त्यसको वरिपरि लाग्ने भनेको निजी उद्देश्य प्राप्तिका लागि त्यो महत्त्वाकांक्षा राख्नु बेग्लै कुरा हो, तर राजनीतिको मूल कुरा विचार, सिद्धान्त, आदर्श नै हुन् र तिनको उद्देश्य र लक्ष्य नै हो। जुन उद्देश्य र लक्ष्यका प्राप्ति सङ्गठित भएका हुन्छन् त्यसमा लागेर त्यसैलाई अभ्यास गरेर अगाडि बढ्नु नै उत्तम कार्य हो।
मुलुकको राजनीतिको परिवेश अहिले हेर्दाखेरि यो कहीँ न कहीँ अनमेल जस्तै फेरि देखिएको छ, अस्थिरतामा गएको जस्तो देखिएको छ। अब यो नयाँ दलमा जसरी पछिल्लो समय रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने फेरि आलोचित बनेका छन्, यथार्थ नयाँ दलहरू पुनः आलोचित बन्दै गएको शिकार पनि छ र तिनीहरूले सकिएको जस्तो पनि अनुमान र आकलन गरिएको छ।
अब त्यसलाई ठिक छ, त्यसलाई के हेरौँ भन्दाखेरि नेपालको राजनैतिक इतिहासमा विगतको 70 वर्ष मात्रै हेर्ने हो भने कहिले राजनीतिक स्थिरता थियो?
तपाईँ अब हजुर हजुर,
विगतको 70 वर्षमा कुन चाहिँ पार्टीले या व्यक्तिले आफ्नो कार्यकाल पुरा गरे, कुन सरकारले, कुनै पनि गर्न सकेन। त्यो आजको होइन, पुरानो रोग हो। अर्को कुरा के हो भन्दाखेरि जति आलोचना जनतामा गुनासा, जनतामा वितृष्णा र आक्रोश ठुला पार्टी र पुराना नेताहरूप्रति छ, त्यसको तुलनामा नयाँ उदयमान नेता र पार्टीहरूप्रति तुलना गर्ने हो भने धेरै कम छ।
तर आश गरिएको हिसाबले त नयाँ पार्टी पनि खरो रूपमा उत्रिन सकेन नि त।
अब यस्तो छ, त्यो होइन, आश गरेको अनुसार जनतालाई डेलिभरी दिने नेतृत्वको विकास र त्यो अनुसारको पार्टीको सङ्गठनात्मक आधारको निर्माण पनि हुनुपर्छ। त्यो नभएको अवस्था हो नेपालमा। जनताका गुनासा र आक्रोशहरू संसारभरि छन्, अमेरिकैमा छ, अहिले इङ्ल्यान्डमा नयाँ आन्दोलन भइरहेछ, ती आक्रोशित छ। अमेरिका इभन तपाईँको चाहिँ के भन्दाखेरि बङ्गलादेशमै थियो, विभिन्न मुलुकहरूमा छ, भारतमै पनि छ। त्यसबाट अछुतो भनेको धेरै कम मुलुकहरू हुन्छ। त्यो राजनीतिक विकास क्रममै कुरा हो। तर मुलुकमा अब चाहिँ के भन्दाखेरि सङ्घीय गणतन्त्र स्थापित भइसकेपछि राजनीतिक प्रणालीमा अहिलेसम्मको दुनियाँमा भएका प्रणालीहरूमा अत्यन्त तुलनात्मक रूपले अत्यन्त राम्रो प्रणाली भनेको गणतन्त्रात्मक प्रणाली नै हो। त्यसमा नेपाल जस्तो विशिष्टता विविधता भएको मुलुकमा सङ्घीय गणतन्त्र अझ राम्रो व्यवस्था हो, व्यवस्थाको हिसाबले। त यो व्यवस्थाभित्र अहिलेको पोलिटिकल पार्टी र लिडरसिपहरूबाट, सरकारबाट भनौँ न, जनताले धेरै अपेक्षाहरू गरेका छन्। कृषिको सुधार हुन्छ, शिक्षामा राम्रो शिक्षा को प्राप्त गर्छन्, स्वास्थ्यमा पहुँच सबैको हुन्छ, गरिबी बेरोजगारीको निवारण गर्छन् र चाहिँ के छ भन्दाखेरि मुलुकको अर्थतन्त्रलाई विकास गरेर जान्छ, जनताका आधारभूत आवश्यकता पुरा गर्नुपर्दछ भन्ने जनताले अपेक्षा राख्नु। यो सँगसँगै जनताले सुरक्षा र सुशासन, सुरक्षा र लोक कल्याणको अपेक्षा राख्नु स्वाभाविक हो।
सङ्घीय
तर त्यसलाई जनतालाई दिने कुरामा पोलिटिकल पार्टी जो सत्ताका नेतृत्व गरे, जसको नेतृत्वमा सरकार बने पटक पटक, ती पूर्ण रूपले असफल भएकै छन्। नेतृत्व पनि असफल भएको छ, पार्टी पनि असफल भएको छ र जनता त्यसबाट निराश भएका छन्। यो यथार्थ हो नि।
अब विकल्प के त? जनता कति समय अब जसरी यहाँले भन्नुभयो 70 वर्षदेखि नै मुलुक अस्थिर राजनीतिको चपेटामा परेको छ, सधैँ यस्तै पर्नेको, यसको अब लामो एउटा दीर्घकालीन उपाय के हुनसक्छ त?
अब विकल्पमा अब विकल्प भनेको कुरा बाहिर खोज्ने होइन, राजनीतिक दलहरू नेतृत्वहरूको बिच हुन्छ। नेताहरूको वैचारिक प्रतिबद्धता, सैद्धान्तिक मूल्य मान्यता र आदर्शमा टिक्ने, अडिने, त्यसलाई देखाउने दाँत होइन कि व्यवहारमा उतार्ने र जनताप्रति उत्तरदायित्व हुने, जिम्मेवार हुने, एउटा त्यो कुरा।
यो मिल्नुभन्दा पनि त नेताहरू
र दोस्रो त्यो एउटा कुरा। दोस्रो कुरा के छ भने सरकार सञ्चालनमा भ्रष्ट, आला काँचा, गलत प्रवृत्ति भएका अयोग्य र असक्षम व्यक्तिहरूको जहिले पनि बोलबाला रह्यो। त्यसले न सरकारी सञ्चालन गर्न सक्यो, सरकार सञ्चालनमै असफल भयो त डेलिभरी के दिने भने यी दुईटा कुरा छन्। नेतृत्वहरूमा मैले भनेको कुरा के छ भने विचार र सिद्धान्तनिष्ठ हुनु पर्यो, चरित्रवान हुनु पर्यो। दोस्रो, सक्षम व्यक्तिहरूको लाई मन्त्रीमण्डल बनाउनु पर्यो जो निस्वार्थ भावले र राज्यलाई सञ्चालन गर्न सक्षम होस्, त्यसले न डेलिभरी दिने हो।
ओहो,
अनाडी, आला काँचा, क्रिमिनल ब्याकग्राउन्डहरू भएका होइन र चाहिँ अन्त कतै नपाएका कारणले कमाउन राजनीतिमा आएकाहरूको हातमा सत्ता सरकार परिदियो भने त्यो दुरुपयोग हुन्छ, मुलुकको हित पनि हुँदैन, जनताको हित पनि हुँदैन र मुलुक कमजोर हुँदै हुँदै जान्छ, जनता असन्तुष्ट र आक्रोशित हुँदै जान्छ।
पोलिटिकल सेटलमेन्टकै लागि
त्यो अवस्थाको हो नि त अहिले। त्यस कारणले सुध्रिन नेतै पर्छ र ती पार्टीहरू जसले सत्ताको नेतृत्व गरेका छ, जसको हातमा सत्ता छ, ती झन् बढी जिम्मेवार र इमान्दार हुनुपर्दछ र जनतालाई सुशासन र विकास दिन सक्नुपर्छ। त्यो सक्ने नेतृत्वले सरकार सम्हाल्ने हो। खदार मुखियाले चलाउने, सचिवले मगाउने, सचिवलाई चाहिँ के ठाडै मन्त्रालयमा कर्मचारी खै कति पैसा लिएर आइस् त भनेर सोध्ने खालका नैतिक पतन भएका व्यक्तिहरूको हातमा सत्ता जानु, सरकारमा जानु भनेको दुर्भाग्यपूर्ण हो। त्यस कारणले डेलिभरी दिन नसकेको सुधार यहाँनिर गर्नुपर्छ
भनेपछि यहाँको विश्लेषणमा नेता नै सुध्रिनुपर्छ
निश्चित रूपमा हो। एउटा त भनौँ न, एउटा म के भन्दा भन्दा नेता एउटा छ नि, एउटा किसान बिग्रियो भने भन्छ नि एकचोटिको फसल बिग्रियो होला, एउटा सेनापति बिग्रियो भने एक दुईवटा मोर्चामा मात खाइएला, तर देशको बागडोर सम्हाल्ने नेता बिग्रियो भने त कैयौँ पुस्ता बिग्रिन्छ, बर्बाद गर्छन्।
अहिले वर्तमान हजुर,
त सुध्रिनु को पर्यो त?
नेता नै सुध्रिनुपर्छ।
नेता नै सुध्रिनु पर्यो।
अनि यो जसरी कि यो परिस्थिति कस्तो आइपुग्यो भने जसरी नेताहरू मिलेर जनतालाई, जनताका विकास आधारवादका विषयहरूलाई जसरी निकास दिनुपर्ने थियो, झन्झन दूरी बढ्दै गएको छ नेताहरूको बिच। जसरी अब पछिल्लो समय नेकपा एमालेसँग माओवादीको दूरी, कङ्ग्रेससँग जसपाको दूरी या अन्य अन्य पार्टीसँग अन्य अन्यको दूरीको एउटा बढ्दै गइरहेको छ। जसरी मधेसी राजनीतिमा हेर्नुभयो भने जुट्नुपर्ने आवाज उठिरहेको बेला सबै फुटेर गएका छन्। 2074 सालमा उपेन्द्र यादवलाई एउटा आम मार्केटको आकलन के छ भने 2074 सालको निर्वाचनमा उपेन्द्र यादवलाई सीके राउतसँग झमेला, 2079 अबको निर्वाचनमै आगामी निर्वाचन 84मा 74 र 79को सकेपछि अबको 84को जुन निर्वाचन आउँछ अब प्रभु शाहले काउन्टर दिने, यो सङ्घर्ष कति दिन चलिरहन्छ र त?
मधेस कुन होइन, अब यो कुन अब यसो भन्दाखेरि के छ भने अधिकांश मधेसी दलका नेताहरू,
हजुर,
जो मधेसी दलका नेताहरू भन्नुहुन्छ भने हाम्रो त समाजवादी दल हो, पार्टी हो, तथापि पनि हाम्रो मधेस बेस नै हो। मधेसी दलका नेताहरू कहाँ आफैले राजनीति गर्छ र? ऊ त खेलौना मात्रै हो, कठपुतली जस्तो खेलौना। उसको स्वार्थ, महत्वाकांक्षा केहीको, सबै होइन, केही राम्रा मान्छे पनि छन्, तर उसको अत्यधिक स्वार्थको स्वार्थीपना, व्यक्तिगत स्वार्थलाई देखाएर जगाइदिएर अनि कहिले कसको कहिले कसको खेलौना मात्रै छ। खेलौना आफ्नो निर्णय आफै गर्ने र सुझबुझका साथ नेतृत्व गरेर देश र जनताका हितका लागि कार्य गर्ने नेतृत्वहरू धेरै कम छन्। त्यो त खेलौनाहरू धेरै छ, कहिले कसको पछि खेलौना छ, कहिले कतौ खेलौना छ, कतैले खेलौना छ। ती खेलौनाभन्दा माथि स्तरमा उठ्नलाई चाहिँ के छ भन्दाखेरि सकिरहेका छैन। यतापट्टि अब यतापट्टि गएर यतापट्टि काङ्ग्रेस, कम्युनिस्ट लगायतका पार्टीहरूमा रहेका मधेसी नेताहरू त र त्यहाँ रहेका गैर मधेसी नेता र मधेसी मूलका चाहिँ कार्यकर्ता र नेताको बिचको सम्बन्ध हेर्ने हो भने मास्टर र स्लेभको जस्तो छ। त्यहाँ त झन् मास्टरले जतिसुकै गल्ती गरे पनि स्लेभले बोल्न सक्दैन, मास्टरले गलत कुरा गरे पनि हस् हजुर भन्ने बाहेक केही पनि छैन। उसको त आफ्नो विवेक बुद्धि चाहिँ एउटा चाहिँ आत्मा मरेको जस्तो देखिन्छ,
बौद्धिकता नै कब्जामा भएको देखेर।
समाप्त भएको देखिन्छ। जुन काङ्ग्रेस कम्युनिस्टमा रहेका मधेसी नेताहरूको त दास, उसको जीवन राजनीति भनेको चम्चागिरी गर्ने मात्रै हो। आफ्नै समस्या पनि आफ्नै समुदायको विषयमा पनि बोल्न सक्दैन ऊ। भन चेहरा मधेसीको, भोट माग्न जाँदा मधेसीको हुने माग्ने, म पनि मधेसी हो भन्ने, तर लिएर आइसकेपछि काङ्ग्रेस कम्युनिस्टका मधेसी नेताहरू त त्यहाँ रहेका गैर मधेसी नेताका चम्चागिरी गर्ने, प्रशंसा गर्ने र दास मनोवृत्तिभन्दा माथि त उठ्नै सकेका छैन। उनको त आत्मा नै जागेका छैन, उनको मन मस्तिष्कमा त दासत्व छ। जो अभिव्यक्तिहरू हेर्नुहुन्छ, कार्यहरू हुनुहुन्छ भने त्यो छ त्यहाँ त उनको आफ्नो कुनै व्यक्तित्व देखिँदैन, ती त दासत्व छन्। बडा बडा विचित्रको कुरा छ। मधेसका नेतृत्वको कुरा मैले हेर्दाखेरि मधेसी नेतृत्व जो काङ्ग्रेस कम्युनिस्ट अन्य पार्टीमाहरूमा छन् ती दास मनोवृत्तिका छन्। नेताहरूको चम्चागिरीमै जीवन बित्या छ, प्रशंसामै जीवन बित्या छ, आफ्ना समुदायका लागि पनि केही बोल्न सकिरहेका हुँदैन। यतापट्टि मधेसी दल भन्ने खोलेकाहरू को कताबाट ह्यान्डल हुन्छ, कुन बेला कसले उपयोग गर्छ, कसको निर्णय उनले कार्यान्वयन गर्छ, त्यो ठेगान छैन। यो अवस्था छ।
भनेपछि आजको अवस्था
त्यस कारणले चाहिँ के हो भन्दाखेरि मैले अघि नै भने कि नेतृत्वको विकास, क्षमतावान नेतृत्वको विकास हुन आवश्यक छ, अझै पनि भइसकेका छैन।
भनेपछि हजुरले भन्दाखेरि जसरी उनीहरू आफ्नो अस्तित्व खोज्न नसक्दा पनि समस्यामा परेको हो या उनीहरूले लिडरसिप लिन नसकेको हो,
त्यो क्षमताको विकास दासत्वको मानसिकताबाट हुँदैन। दास मनोवृत्ति पहिल्यै राखेर, हीन भावना बोकेर अनि मालिकबाट केही पाइहालिन्छ, नभए बोलियो भने मालिकले खुसाइदिन्छ भन्ने मानसिकता जुन छ त्यसले कहाँ नेतृत्वको विकास हुन सक्छ त? धेरै मधेसका नेताहरूबाट आएका नेताहरू काङ्ग्रेस कम्युनिस्ट छन्, मसँग कुरा गर्दा होइन कुरा त एकदम सही हो, तर हामीले बोल्नु हुँदैन। सुन्यो भनेदेखि कतिपय त नजिक आउनु पनि भाग्छन्।
बोलेपछि पद जान्छ, पद खुस्किन्छ।
यसो कुरा संसदमै हुन्छ कहिलेकाहीँ, यसो कुरा गर्न थाल्यो भने दायाँ बायाँ हेर्छन्, कहीँ देखिहाल्ने हो कि भनेर यसो कुरा गरेको अनि भाग्छन्। त्यो दासको मनोवृत्ति बोकेर जनताको मुक्ति र देशको निर्माण र राष्ट्रको निर्माण हुन गर्ने खालका नेतृत्व र व्यक्तित्व कसरी विकास हुन्छ त? हुनै सक्दैन।
मधेसको राजनीतिक स्थिति के हुन्छ अब?
मधेसले चाहिँ के हो भन्दाखेरि एकपटक लोकतन्त्रका लागि लड्यो, निरङ्कुश पञ्चायत व्यवस्थालाई फाल्यो। दोस्रो पटक चाहिँ के हो भन्दाखेरि राजतन्त्रात्मक प्रणालीलाई फाल्यो र सङ्घीय गणतन्त्र ल्यायो। तीनटा चरणमा मधेस आन्दोलन सुरुदेखि विश्लेषण गर्ने भने गयो र तेस्रो चरणमा आफ्नो पहिचान, आफ्नो समावेशिता र आफ्नो हकलाई केही हदसम्म सुनिश्चित गर्यो। अब चौथो चरणको लडाइँमा बराबरीको हक, बराबरीको अवसर र आफ्नो राष्ट्रिय पहिचानको मान्यता, सत्ता र शक्तिमा बराबरको भागीदारी र विभेद र आफूमाथि भएको शताब्दीदेखिको विभेद, असमानता, शोषण, उत्पीडन र दमनलाई जरैदेखि उखेलेर फाल्नका लागि मधेसी, आदिवासी, जनजाति र उत्पीडित जाति र वर्गहरू युनाइटेड भएर एउटा राष्ट्रिय मुक्ति आन्दोलन, जातीय मुक्ति आन्दोलन, विभेदको विरुद्धको आन्दोलन, असमानता विरुद्धको आन्दोलन, उत्पीडन विरुद्धको अर्को भीषण आन्दोलन गर्ने बाहेक अरू कुनै विकल्प छैन।
भनेपछि फेरि आन्दोलनको आवश्यकता पर्यो।
होइन, जबसम्म दासत्वपूर्ण वातावरण रहन्छ, सत्ताले जबसम्म आफ्ना नागरिकलाई उसको भाषाका आधारमा, उसको धर्मका आधारमा, उसको जातिका आधारमा, उसको वर्गका आधारमा, उसको वर्णको आधारमा भेदभाव गर्दछ, असमानताको व्यवहार गर्दछ, अमानवीय व्यवहार कायम राख्दछ, त्यो बेलामा ऊ विद्रोह नगरिकन के गर्छ त? कि त दासत्वलाई स्वीकार्नु पर्यो कि विद्रोह गरेर समानता पूर्ण एउटा चाहिँ के समानता, लोकतन्त्र र सामाजिक न्यायको प्राप्त गर्नु पर्यो कि दासत्वलाई स्वीकार्नु पर्यो। के गर्ने त अब? आदिवासी जातिले के गर्ने, मधेसीहरूले के गर्ने, दलित, थारू, मुस्लिम लगायतका उत्पीडित जात जाति र लिङ्गका समुदायहरूले के गर्ने त अब? कि दासत्वलाई स्वीकार्ने कि मुक्तिका लागि अगाडि बढ्ने, दुईटा त बाटो। र दासत्व तबसम्म स्वीकार छ जबसम्म चेतनाको कमी हुन्छ, जबसम्म उसमा सङ्गठित हुँदैन, जबसम्म ऊ आफ्नो अधिकार बुझ्दैन तबसम्म ऊ सहन्छ। तर जब ऊ बुझ्दै जान्छ अनि उसमा विद्रोहको भावना जाग्छ। या त विद्रोह गर्नु पर्यो। शासक जाति र वर्गले सहजै त दिनेवाला रहन्छ, दिएको पनि खोसेको छ। जस्तो नेपालकै उदाहरण लिउँ न, मधेस आन्दोलनबाट प्राप्त अधिकार के थियो भने स्वायत्त मधेस प्रदेश सहित अन्य स्वायत्त प्रदेश हुनेछ, जनसङ्ख्याका आधारमा सबैको प्रतिनिधित्व हुनेछ भन्ने कुरा पाएको हो नि, अन्तरिम संविधानमा लेखियो नि, र संविधान सभामा अभ्यास पनि भयो नि त। त्यो पहिलो संविधान सभामा अभ्यास पनि भयो र कतिपय कुराले पहिलो संविधान सभाले पारित पनि गरेको छ। तर अहिलेको संविधान लेख्ने बेलामा के गर्यो, ती सबै खोस दिए। दोस्रो पटक संविधान सभाको चुनाव गरायो, पहिलोलाई खतम बर्बाद गरिदिएर दोस्रोमा राज्यको शक्तिको दुरुपयोग गर्यो, त्यसपछि नयाँ संविधान जबरजस्ती घोषणा गर्यो। संविधान सभाले बनाएको संविधान होइन।
भनेपछि अब असोज 3 गतेको संविधान दिवस
होइन, यो संविधान दिवसमा कति जनता आउँछ हेर्नु होला, टुन्डीखेलमा गएर जनता आउँछन् कि पुलिस मिलिट्रीले हाइफाई गर्छन् त्यहाँ हेर्नु होला। जनता आएछन्, टुन्डीखेल भरिया छ भने मानौला यो जनताको संविधान हो। होइन पुलिस सेना मात्रै र मन्त्री मात्रै रहेछन् भने मान्नु होला यो संविधान जनताको अनरसिप छैन भन्ने कुरा।
तपाईहरूको भूमिका के हुन्छ यो विषयमा?
हाम्रो भूमिका के हो भन्दाखेरि यो संविधानमा सकारात्मक पक्षलाई अगाडि बढाउने, जस्तो सङ्घीयता छ, गणतन्त्र छ, मौलिक हक छ जस्ता कुराहरू रहेका छन्, त्यसलाई अगाडि बढाउने र विभेदकारी प्रावधानहरूलाई हटाउने, संशोधनबाट हुन्छ कि पुनर्लेखनबाट हुन्छ, विभेदकारी प्रावधान हटाउने, जनतालाई शक्ति सम्पन्न बनाउने। अघि मैले कुरा गर्दै थिएँ त अन्तरिम संविधानमा पाएको अधिकार यो संविधानबाट खोसियो नि त, होइन? कसले खोस्यो त? शासक जाति र शासक वर्गले खोस्यो। कसको अधिकार खोसियो? मधेसीको अधिकार खोसियो, आदिवासी जनजातिको अधिकार खोस्यो, दलितको, थारूको, महिलाको या सीमान्तकृत वर्गको अधिकार खोसियो र भएको अधिकार पनि व्यवहारमा खोसिएको छ। एउटा कुरा हेर्नुहोस् न, यति प्रतिशत मधेसी, यति प्रतिशत आदिवासी भनिएको छ, लोकसेवामा अलिअलि पालना भएको पनि छ, केहीले पाएका पनि छ, तर त्यही सेक्युरिटी फोर्सहरूमा जानुहोस् त, त्यसलाई फेल पारिदिन्छ, त्यसलाई लगेर कोटालाई अन्त हालिदिन्छ, नियतै छ।
नियतै बस्त नहोला।
त्यस कारणले मैले भनेको के भन्दाखेरि यो भनेको नस्लवादी र विभेदकारी चिन्तन हो। त्यसको दुईटा कुरा म भन्छु, संविधान दिवस भन्दैछन् त्यस विषयमा पनि संविधानको प्रस्तावनामा पल्टाउनु हो भने त्यहाँ जनआन्दोलन, सशस्त्र जनयुद्धको चर्चा गरिएको छ, तर ऐतिहासिक मधेस जनविद्रोहको चर्चा किन गरिएन? किनभने मधेसी सुहाउँदैन, चित्तले मान्दैन, शासक वर्गको लागि यो अर्को दर्जाको मान्छे हो भन्ने भएर नलेखे हो, त्यो विभेद गरे हो नि त।
संविधानले त जति आन्दोलन छन् त्यसलाई एउटा
त्यसलाई सब लेखेपछि सबै लेख्नु पर्थ्यो।
हो।
त प्रस्तावनामै मधेस आन्दोलन नलेख्नु, सशस्त्र जनयुद्ध लेख्नु, जनआन्दोलन लेख्नु, तर अरू लेख्नु, तर मधेस जनविद्रोह नलेख्नु अर्थ मधेसीले दिएको शहादतलाई अहिलेसम्म स्वीकार्न नसक्नु न हो। अर्को पटक जानु, देशमा राष्ट्रिय पहिचानको मान्यताको कुरा उठेको छ, पहिचानवादी आन्दोलन भइराखेको छ। अब एउटा धारामा संविधानमा खस आर्यलाई परिभाषित गरियो। खस आर्य भन्नाले ब्राह्मण, क्षत्रिय, ठकुरी, सन्यासी, दशनामी भनेर परिभाषित गरियो। त्यो त राष्ट्रिय खस आर्यको राष्ट्रिय पहिचान त संविधानमै परिभाषित गरियो, तर त्यहाँ मधेसीको परिभाषा के, आदिवासी जनजातिको परिभाषा के, थारूको परिभाषा के, अन्य मुस्लिमको परिभाषा के, अन्य समुदायको परिभाषा के त भन्दाखेरि नलेख्नु भनेको के हो त? त्यो विभेदकारी होइन। त्यस कारणले यो संविधानमा नस्लवादी, जातिवादी विभेदकारी प्रावधान त संविधानमै छ नि। नेपाली भाषा खस भाषा भन्छ त्यसलाई, अब के भाषा हो त्यो? त्यो भाषा चाहिँ राष्ट्रभाषा हुने, सरकारी कामकाजी भाषा हुने एउटा भाषा। जबकि देशमा भाषा र बोली मिलाउने हो भने 125वटा जति छ। धेरै भाषाहरू नै छन् जसका साहित्य रिच छ, धन सम्पन्न छ। ती भाषालाई सरकारी कामकाजी नबनाउनु एकभन्दा बढी भाषालाई, त्यो भनेको भाषिक विद्वेष र विभेद होइन। भन्दाखेरि भाषिक विभेद छँदैछ, धार्मिक विभेद छँदैछ, जातीय विभेद छँदैछ, शहीदहरूप्रति पनि विभेद छ। मधेसमा शहीद हुँदाखेरि अर्को क्याटेगोरीको शहीद हुने, अनि यतापट्टि चाहिँ शहीद हुँदाखेरि अर्को क्याटेगोरीको शहीद हुने, यस्तो यस्तो यही देख्यो नि संविधानले त्यही देखायो नि त, संविधानको प्रस्तावनाले त त्यही देखाएको छ।
शहीदमा र क्याटेगोरी छ, शहीदमा पनि क्याटेगोरी छ।
भन्दाखेरि यो के हो त भने शासकीय मानसिकता हो। पुरानो जुन सामन्तवादी सोच थिए, एकल जातीय नस्लवादी चिन्तनले जुन राज्य गर्यो नेपालमा शताब्दीौँदेखि, त्यसबाट मुक्त भएर समावेशी किसिमको सबैलाई समेटेर सबैलाई समान रूपले व्यवहार गर्ने र समान स्थान दिने खालको परिपाटी बन्न सकेन। त्यस कारणले आज जनजातिहरू, मधेसीहरू, थारूहरू, दलित समुदायहरू लगायतका समुदायहरू चाहिँ के छ भने आफ्ना हक अधिकारका लागि सोच्न बाध्य भएका छन्। या त संविधान संशोधन गरेर एड्रेस गर्नु पर्यो र आफ्नो चरित्र व्यवहार बदल्नु पर्यो। त्यो गरेन भने कति दिन चाहिँ थाम्छ, कति दिन? यस्तै त चल्दैन।
तपाईँको समर्थनमा सरकार छ, केपी ओलीको सरकार छ र एकदम शक्तिशाली सरकारको रूपमा फेरि पनि केपी ओली नेतृत्वकै सरकारलाई मानिएको छ। तपाईँहरू जानु भएन कि तपाईँहरू लगिएन कि
हामीले हाम्रो नीति नै सरकारलाई बाहिरबाट समर्थन गर्ने, सरकारले संविधान संशोधन गर्छु भनेको छ, त्यो अर्थमा स्थिरता दिन्छु भनेको छ, मुलुकको अर्थतन्त्रलाई सुधार्छु, सुशासन दिन्छु भनेको छ। यो गर्छौ भने हाम्रो सपोर्ट छ, हामी सब बाहिरबाट सहयोग गर्छौँ भने हो।
कि त्यो दूरदर्शी नेता उपेन्द्र यादवले अब यो सरकार धेरै दिन टिक्दैन, हामी समर्थन गरेर सरकारमा नजाऊ भन्ने पनि हो?
त्यति हो। होइन, यो त मलाई थाहा छ, म राजनीतिक इतिहासको विद्यार्थी पनि हुँ कि नेपालमा कुन चाहिँ सरकार कहिले चाहिँ टिक्या छ र। मैले अघि नै 70 वर्ष कुरा गरेँ होइन, यो सरकारको आयु पनि धेरै देख्दिनँ।
त्यो यो सरकारको आयु कति? धेरैभन्दा मोटामोटी कति?
अब मोटामोटी दिन तोक्ने काम त म पण्डितहरूले गर्लान्, ज्योतिषहरूले गर्लान्, म त यादवको गोठालेको भैँसी चराउनेको छोरा, हलो जोत्नेको छोरालाई भविष्यवाणी गर्न मिल्दैन। तर मैले राम्रोसँग यसले धेरै लामो चल्ला जस्तो छाँटखाँट चाहिँ देख्दिनँ।
तपाईँहरूको मधेस प्रदेशमा पुनरागमन कहिले?
होइन, त्यो हेर्नु सरकारमा होइन, एउटा होइन, त्यो होइन, सीके राउत पनि हाम्रै मित्र हुन्।
सीके राउतसँग जुधिरहनु पर्ने अवस्था कति दिनसम्म?
अब ती भर्खर नयाँ आएका छन्, अलिअलि उफ्रिन्छन्, ठिकै कुरा हो, तर ती हाम्रै हुन्, अरूहरू पनि हाम्रै हुन्, मधेसका नेताहरू या अन्यहरू पनि हाम्रै हुन्, ती हाम्रा हुन्, हामी मिलेर काम गर्छौँ, कुनै बेला आउँछ, समय आउँदैछ। तर मैले भन्न खोजेको के हो भने को सरकारमा जान्छ, को जाँदैन, को कति पटक मन्त्री हुन्छ हुँदैन, त्यो अर्थहीन कुरा हो। अर्थपूर्ण कुरा के हो भन्दाखेरि मुलुकले आर्थिक रूपले फड्को मार्न सक्यो कि सकेन, आर्थिक सामाजिक रूपान्तरणका लागि अगाडि बढ्यो कि बढेन।
सहकार्यको
राजनीतिको मूल लक्ष्य नै के हो भने सामाजिक, सांस्कृतिक, आर्थिक रूपान्तरण पनि हो, अधिकारका साथसाथै रूपान्तरण पनि हो। त्यो कार्यमा कति अगाडि बढ्यो महत्त्वपूर्ण कुरा यो हो। महत्त्वपूर्ण कुरा यो होइन को कति पटक दौरा सुरुवाल सिलाए, कति पटक टोपी लगाए, कति पटक लोगो लगाए, त्यो महत्त्वपूर्ण कुरा होइन।
अब त जनता यति वितृष्णामा गइसक्यो कि अब पनि सरकारले उनीहरूको निकास दिन सकेन, उनीहरूको विकासमा ध्यान दिन सकेन, आधारभूत आवश्यकताले परिपूर्ति गर्न सकेन, आर्थिक समृद्धि ल्याउन सकेन भने व्यवस्थै उल्टिला भन्ने भइसक्यो नि त। एउटा मोमेन्ट त छ नि,
होइन, व्यवस्था यस्तो छ, व्यवस्था एउटा कुरा जति आक्रोश जनतामा छन् सबैले लोकतन्त्र भित्रै समस्या समाधान हुनुपर्छ भनेका छन्। लोकतन्त्रका विकल्प त जानुपर्छ भने कसैले छैन।
राजा ल्याऊ भनेकै छ जनताले,
अब त्यो कसैले कहीँ कहीँ एकाटा फाटफुट राजा ल्याऊ भन्ने होला नि, तर जनता राजा ल्याएर समस्या समाधान हुने भएको भए 250 वर्षमा त नेपाल त संसारको समृद्ध र शक्तिशाली मुलुक भइसक्थ्यो नि। यहाँका जनताहरू किन भोका नाङ्गा र गरिब र दरिद्र हुन्थे त?
स्थिर नभएर हो। जनता पनि स्थिर, व्यवस्थाप्रति इमान्दार र स्थिर नभइदिएर हो।
होइन, व्यवस्थाप्रति भन्दा पनि के हो भन्दाखेरि सत्ताको नेतृत्व गरेका व्यक्तिहरूमा इमान्दारीपूर्ण प्रयास भएन र क्षमता पनि भएन, यी दुईटाको अभाव देखिन्छ।
एउटा अहिले त पार्टी फुटको विषय पनि अदालतमा गइसकेको र अझै पनि लम्बिने सम्भावना छ। अमेरिकाबाट फर्किने बित्तिकै पार्टी नफुटेको भए उपेन्द्र यादव प्रधानमन्त्री हुन्थ्यो रे भन्ने व्याप्त चर्चा थियो नि त, हो।
होइन, त्यो बेकारको चर्चा हो त्यो, होइन होइन, यो बेकारको एउटा कुरा मान्नुहोस्, यो देशमा यस्तो अवस्था, यो अवस्थामा रहन्जेल मधेसी मूलका, जनजाति मूलका, दलित मूलका लगायतकाहरू सरकार प्रमुख बन्न सक्ने सम्भावना छैन।
सहकर्मीहरू किन राख्न सक्नुहुन्न?
बनिहाल्यो भने त्यहाँ अनर्थ घटनाहरू घट्न सक्छ।
के
त्यस कारणले अहिले त्यो विषयमा मैले सोचेको पनि छैन, कल्पना पनि गरेको छैन अहिले त।
दिन सक्दैन उपेन्द्र यादवले कि सहकर्मी टिकाउन सकिरहेका छैनन्? फुटका सङ्घारमा पुग्ने सहकर्मीहरूलाई विभिन्न समयमा तपाईँले धेरै धेरै पटक अन्तर्वार्तामा मैले सुने।
सबैलाई अब यसो नि, अब होइन, अब यो के दिने अब भन्नुहोस् त। श्रीमानलाई मन्त्री बनाएकै छ, संसद बनाएको छ, श्रीमतीलाई सांसद बनाएकै छ, अर्कोलाई मन्त्री बनाएकै मन्त्रीमै थिए, अर्को मन्त्री भएकै थिए। मेरो क्षमता त्योभन्दा बढी दिने के छ दिनलाई? मसँग छ के र मेरो क्षमता के हो? सबै त दिएकै हो। तर पनि अघि मैले भनिनँ, आफ्नो दिमागले नचल्ने, अर्काले हरियो घाँस देखाउँदाखेरि या अरूको योजनामा चल्ने प्रवृत्ति जुन मधेसका लिडरसिपहरूमा देखियो नि, त्यसका कारणले चाहिँ के हो भने फुट्ने। ऊ प्रचण्डजीले भन्नुभयो नि त, मैले जसपाका नेताहरूलाई सरकार बलियो बनाउन टिकाउनलाई फुटाएँ भनेपछि सरकारको शक्ति, अर्थ, सर्थ, पद बाँडेर पार्टी फुटाइदिएँ, संसदीय दल फुटाइदिएँ भनेर त प्रचण्डले गौरवका साथ भाषण गरे हो नि त। त्यो त गर्नुपर्ने थिएन नि। उहाँहरू आफ्ना बुद्धि विवेकले चलेको भए पाउन त यो पार्टीमा सबभन्दा बढी पाउने त उहाँहरू नै थिए। पार्टीमा पद पनि पाएकै हो, मन्त्री छँदै थिए, मन्त्री पाएका हुन्, श्रीमान श्रीमती समेत सांसद र मन्त्री भएकै हुन्। अब के चाहिँ त्योभन्दा बढी दिन सक्छ र मैले दिने कुरामा मैले अन्धकारको यात्रातिर, अनिश्चितता अन्यलताको यात्रामा अर्काको लैलैमा लागेर अर्काको स्वार्थका लागि उहाँहरू बर्बाद हुने दिशामा जाँदै हुनुहुन्छ।
उहाँहरूको भविष्य कता देख्नुहुन्छ तपाईँ? फर्किने त्यति भन्ने। मध्य प्रदेशमा जसपाका 4-5 वटा मात्रै विद्यार्थी सङ्गठनका नेताहरूले तपाईँको प्रदर्शन गर्दा 8-8 राज्यमन्त्रीहरू फिर्ता हुनुपर्ने अवस्था छ। यद्यपि प्रचण्डकै कुरा गर्नुभयो, घरि प्रचण्डको सहकर्मी बनेर उपेन्द्र यादवले धोका पायो, घरि माधवजीको पछाडि जाने, घरि केपी ओलीको पछाडि जानुपर्ने।
होइन, त्यसलाई के हो भन्दाखेरि प्रचण्ड हामी मिलेर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याएको हो, त्यो पनि बुझ्नुपर्छ।
हजुर।
यो देशमा उत्पीडित वर्ग र समुदायको हकको आवाज दन्काएकै हो हामीले। यदि हामी नमिलेको भए र यो मुभमेन्टहरू अगाडि नबढाएको भए नेपाल अहिले पनि एकात्मक राजतन्त्रात्मक प्रणाली हुने थियो, हैन। यो ठुलो क्रान्ति र परिवर्तन प्रचण्ड र हामी मिलेरै ल्याएको हो नि, त्यो पनि त हेर्नुपर्छ नि, हैन र? अब घटनाक्रममा प्रचण्डजीले जुन गल्ती गर्नुभयो, आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने काम गरे, त्यो प्रमाणित भयो नि त, भएन?
सरकार गयो,
आफैले आफैलाई धोका दिए, सरकार पनि गए, सत्ता बचाउन फुटाएँ भनेर गरेको भाषणको एक हप्ताभित्रै सत्ताहरू गए, आज फुटपाथमा छन्, होइन?
सरकार गयो, तपाईसँग पनि दूरी बढ्यो, मिल्नु पर्यो।
त्यो उहाँले बढाएको।
अब उपेन्द्र यादव कोसँग मिल्नुहुन्छ?
जोसँग हाम्रो मुद्दा मिल्छ, उद्देश्य मिल्छ, लक्ष्य मिल्छ, त्योसँग। जो उत्पीडित जाति र वर्गको समुदायको अधिकारका लागि, सुशासनका लागि, सामाजिक न्यायका लागि, जो चाहिँ के छ भन्दाखेरि समानताका लागि, विभेद र शोषण उत्पीडनका विरुद्धमा जो अगाडि बढ्छ उसैसँग मिल्ने हो।
समाजवादी मोर्चा अब कहाँसम्म पुग्छ? तपाईँको भूमिका त्यसमा के हुन्छ?
समाजवादी मोर्चा अब तपाईँले हेर्नुभयो भने समाजवादी मोर्चा त प्रचण्डजीले पोलेर खाइसक्नुभयो।
अब
उहाँले एकजना नेताले भन्थ्यो यो समाजवादी मोर्चा त प्रचण्डले ढोक्सा थापे जस्तो हो, जुन दिन त्यो ढोक्साको रूपमा प्रयोग हुँदैन, समाजवादी रियल समाजवादीहरूको मोर्चा बन्छ र त्यो दिशामा हिँड्ने चाहिँ दृढताका साथ अगाडि बढ्छ, त्यो दिन अगाडि आउँछ।
माधव नेपालसँग जसपाको एकीकरण हुँदैछ, उपेन्द्र यादव माधव मिल्दैछ, पछि प्रचण्डसँग मिल्ने कुरो आयो, यो कुरा सत्य थियो?
खै मलाई त थाहा छैन, कसम बाहिर थाहा हुनेले गर्ला, मलाई चाहिँ थाहा छैन यस्तो कुराहरू।
सरकारमा तत्काल जाने अवस्था छैन।
अब
संविधान संशोधन हुन्छ, यो सरकारले तपाईँको संविधान संशोधन गरेर मधेसको मुद्दा या जसपाले उठाएको मुद्दा सम्बोधन गर्दैला भने कति आश्वस्त हुनुहुन्छ?
मैले सरकारले संविधान होइन, मैले त के छ भने प्रयास हाम्रो हो, तर गर्लान् भन्ने कुरामा नगरिकन विश्वास गर्ने ठाउँ छैन।
मुलुकको राजनीतिमा अब जसपाले के गर्छन्?
मुलुकको राजनीतिमा जसपाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, आर्थिक विकास, समृद्धि, सुशासन, समानता र चाहिँ के छ भन्दाखेरि लोक कल्याणकारी राज्यको दिशातर्फ लैजाने प्रयत्न गर्छ, विभेद र असमानतालाई अन्त्य गर्ने प्रयास गर्छ।
मधेस प्रदेशको सरकार के हुन्छ अब?
अब केन्द्रकै सरकारको होइन, एउटा कुरा स्थिर छ नेपालको इतिहासमा, एउटा नेपालको इतिहासमा सरकारहरू गन्ने हो भने स्थिर सरकार हामीले नै दिया हो।
7 वर्ष तपाईँको पार्टीका नेतृत्वले सरकार चलायो, अहिले के गर्छ? हजुर,
त्यसका कमी कमजोरी पनि होलान्, आफ्नो ठाउँमा छ, तर स्थिरता र स्थिर सरकार हामीले दिएकै हौँ, जग हामीले बसाएकै हो, मधेसी जनताका लागि मधेस प्रदेश बनाएकै हो, जसलाई बिहारी, धोती भाइ, भैया, मर्सिया भनेर अपमानित गर्थे, तिनको भूमि मधेस राज्य, मधेस प्रदेश बनाएकै हो हामीले।
सरकार पछिल्लो सरकारको कार्यको मूल्याङ्कन कसरी गर्नुभएको छ? तपाईँ आफूले पनि सरकार चलेको देख्नुभयो, चलाउनु भयो।
अब अहिले सरकार छन् प्रदेशमा भन्ने कुराको अनुभूति सरकारमा बस्नेकै कार्यकर्ताहरूले समेत गर्न पाएका छैनन्, जनताको त कुरै छोडिदिनु, उपद्र्याय उपद्र्याय काम गरेका छन्, गर्न नहुने काममा लागेका छन्।
हस् त, धन्यवाद धेरै धेरै। आजको जनसंवादमा हामीसँग हुनुहुन्थ्यो जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवजी। आज मुलुक र मधेसका राजनीतिकलाई केन्द्रबिन्दु बनाएर हामीले कुराकानी गरेका थियौँ। आजको जनसंवाद यही समाप्त हुन्छ। नमस्कार।